देख्न सक्नुहुन्छ यहाँ। म चाहिँ आज किन हस्पिटल गएको भन्दाखेरि तपाईँहरूलाई मेरो हालत देख्न सक्नुहुन्छ। मेरो हात चाहिँ के, फाइनल्ली घर आइपुगेँ म 10 घन्टाको हिँडाइपछि। So hey guys, welcome back to the new vlog। साथीहरू, म चाहिँ अहिले यहाँ कहाँ छु तपाईँहरू गेस गर्नु त। यहाँ हेर्नु नि, हो कहाँ छु जस्तो लाग्छ तपाईँलाई? म चाहिँ अहिले यहाँनिर धरानको घोपा क्यामा छु होइन, होपा भन्दो रहेछ, घोपा क्यामा छु होइन। अनि म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ आज म जचाउन आएको थिएँ क्या, मेरो उयो यहाँ के छ भनेर भिडियो एक्सरे गर्नु आएको थिएँ। अनि यति धेरै लाइन बस्दा साथीहरू, म चाहिँ यहाँ भ्लग बनाउँदा बनाउँदै आप्पाले फोन गरेर यहाँ भित्र बोलाउनु भयो क्या। आप्पा पनि त्यहाँ उयसको लागि बस्नुभएको थियो, त्यहाँ लाइन बिमाको लागि यहाँ उयो टिकट लिनु, उयोको लाइन लिनुको लागि चिट्ठा के भन्छ यसलाई मलाई थाहा छैन, त्यो लिनु। अनि यहाँ म चाहिँ आज यति धेरै आत्तिएर नि अहिले भर्खर यहाँ हस्पिटलमा आएर यहाँ भ्लग स्टार्ट गरेको छु। बिहान आत्तिँदै हतार हतार उठेर ठिक पनि पर्नु नपाइकन यस्तो आत्तिँदै आएको होइन नि। फेरि पानी परेर हेर्नु नि, आजको दिनमा सबै ल्यात्रकै भिजिरहेको छु म, जुत्ता सुत्ता सबै भिजेर नि पानी परेर यस्तो बिजोग भएको छ नि आजको दिनमै पानी पर्नुपर्ने। यहाँ अहिले पनि सिमसिम परिरहेको छ, अघि त कत्रो परेको थियो, अहिले चाहिँ अलिक सिमसिम परिरहेको। आमामामा यस्तो तनाव भएको होइन नि आजको दिनमा। अब यहाँ भित्र जानुपर्ने जचाउनु, यहाँनिर आप्पा बसिराख्नु भएको छ नि, त्यही भएर म यहाँ एकछिन बाहिर आएर यहाँ गरेको। अब भित्र जानुपर्ने हुन्छ, अहिले एकछिनतिर भेटौँ ल। आज त उयो आत्तिएर नि मैले भ्लगै बनाउनु पाएको छुइनँ नि, ढिलो भएर रिसै उठ्दो यहाँ एकछिन फुर्सद पाएको छुइनँ आज म। साथी, हामी चाहिँ आज ओहोरदोहोर गर्दै जिन्दगी गइसक्यो, म हैरान भइसकेँ यहाँ हस्पिटल आएको। यहाँ ओहोरदोहोर गर्दै म बिरामी हुन्छु जस्तो यहाँ थाकिसकेँ लाइन बस्दा बस्दा। यहाँ हेर्नु नि हौ, म त यस्तो अँधेरो न अँधेरोमा यहाँ कुन ठाउँ भनेको कुन ठाउँमा गएछौँ हामी। मलाई यहाँ रिस उठिसक्यो, 1 घन्टा लाइन बसेँ यहाँ खुट्टा दुखिन्जेल। यहाँ ओहोरदोहोर गर्दा म मर्नु लागिसकेँ यहाँ। आज म बित्थामा आएको यो हस्पिटल, म यहाँ साँच्चीकै बिरामी हुन आएको। सो साथी, म चाहिँ अहिले यहाँ बाहिर आइरहेको छु होइन, टोकन लिएर, टोकन लिनुपर्छ नि त। अनि पालो डक्टरै आएको छैन भरे कति 10 बजीतिर आउने अरे। अब म त मर्नु आँटिसक्यो आजको दिनमा साथी। बिहान 5 बजीदेखि उठेर आएको यहाँ, उभिँदा उभिँदा मेरो खुट्टा खुट्टा दुखेर मर्नु आँटिसकेँ म त, बेहोस हुन्छ होला। अनि बल्ल बल्ल यहाँनिर बल्ल बल्ल यहाँ टोकन थापेर नि अहिले चाहिँ यहाँ बसिरहेको छु होइन। म चाहिँ यता बाहिर आएको छु क्या त, हल्का यहाँ भिडियो लिनुको लागि, भित्र त गर्नु मिल्दैन, सो त्यही भएर यहाँनिर बाहिर आएर लिइरहेको छु। यहाँहरू यस्तो छ वातावरण, यहाँ आइरहेको छु म चाहिँ। यस्तो पानी सिम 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 परिरहेको अहिले चाहिँ, यहाँ हेर्नु त सिम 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 परिरहेको। अघि त म यस्तो ल्यात्रको यहाँ मेरो जुत्ता सुत्ता भिजेर यहाँ मेरो सबै लुगा भिजिरहेको नि, यस्तो उयो भएको छ नि, यहाँ सिकसिके लागेर मर्नु आँटिसक्यो। के गर्नु, जबरजस्ती भए पनि यहाँ बस्नु परिरहेको नि, यस्तै उठ्दो। अनि यहाँ म चाहिँ यहाँ बाहिर भित्र आफू बसिराख्नु भएको छ, म चाहिँ यहाँ बाहिर हल्का भिडियो बनाउनुको लागि आएको क्या, किनकि भित्र त मिल्दैन होइन, सो त्यही भएर। सो साथी, यस्तै छ, म बसिरहेको छु यहाँ। म भिडियो बनाउनु मलाई लज लागिसक्यो यहाँ, यत्तिकै मान्छे हिँडेको हिँडै भिडियो बनाएर वातावरण यहाँ हेर्नु कति धेरै पार्कमा यहाँ चाहिँ बाइकहरू, गाडीहरू, स्कुटीहरू यहाँ हेर्नु यत्तिकै छ। अनि यो चाहिँ यस्तो छ, भित्र यस्तो छ। म चाहिँ यहाँ बाहिर छु, बेहालमा छु, मलाई लाज लाग्यो भिडियो बनाउनु, म भिडियो बनाउँदिनँ ल। साथी, हामी चाहिँ अहिले जाँदैछौँ खाजा खानु होइन, भोकले म बिहानदेखि केही खाएको छैन, मर्नु आँटिसकेँ, पालो पनि आउँदैन, म त बेहोस। त्यहाँभित्र बस्यो भने म फेरि बिरामी हुन्छु, टाउको दुखेर त्यहाँको हल्लाले म झन्डै त्यहाँको गन्धले नि म कस्तो भएँ। सो त्यही भएर यहाँ बाहिर जाँदैछु म त यहाँ फ्रेस हुनुको लागि खाजा खाँदै। यस्तो अगाडि आपा हुनुहुन्छ, आप्पाहरू। ल हामी जाँदै।
त्यस्तो उधारो आउँछ, त्यस्तो अटोमा चढे जस्तो उधारो भएर साटा दिउँ भने हुँदैन त यहाँ।
बोरिङ डे भइरहेको हाम्रो त यहाँनिर। खाजा खानु पनि अब यहाँ काट्नुपर्ने अरे, चिट्ठा उयो टोकन गर्नुपर्ने अरे, पैसा पहिला पैसा तिरेर मात्रै होइन। म त बेहोस हुन्छु यो सहरको। साथी खाजा। सो साथी, म चाहिँ यहाँ खाजासाजा खाएर आएर म चाहिँ यहाँ बाहिरको माहौल हेर्दै बस्दैछु, किनकि भित्र त बस्नु सक्दिनँ म, फेरि भित्र बस्यो भने त नि। यहाँ हेर्नु नि बाहिरको माहौल तपाईँहरूलाई पनि देखाउँछु, यस्तो छ। ल ल ल, देख्न सक्नुहुन्छ कति धेरै भिड हो। म त भित्र बस्यो भने मलाई कस्तो त्यो हस्पिटलको त्यो क्याङ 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 हल्ला, त्यो गन्धले कस्तो टाउको दुख्ला जस्तो भयो। सो त्यही भएर म चाहिँ यहाँ बाहिर आएर बसेको, आप्पाहरू चाहिँ भित्रै हुनुहुन्छ होइन। अनि आजको दिनमा म त कति रुनु हौ, इरिटेट लागिसक्यो, म बित्थामा आएँ जस्तो भइसक्यो यहाँ। म त नि हैरान भइसक्यो, के गर्नु, बस्नै परिरहेछ यहाँ, कतिखेर घर जाउँ भइसक्यो। म त खुसी लाग्यो यहाँ, अघि भर्खर थुक्पा खाएको कि, थुक्पा खाएर आएको, कस्तो अल्छी लाग्यो मलाई, खाजा खाएपछि फेरि अल्छी लाग्छ। साथी, म चाहिँ यहाँनिर टोइलेटमा आएर भिडियो लिइरहेको छु। यहाँ हेर्नु कस्तो भएको रहेछ यो होइन त, यहाँ छु है म चाहिँ। मेरो हालत देख्न सक्नुहुन्छ गाइस, टोइलेट यस्तो रहेछ है यहाँनिर हस्पिटलको। म चाहिँ यहाँ आएर भिडियो लिइरहेको छु क्या। अब चाहिँ हाम्रो घर जाने बेला भइहाल्यो होइन, हुनु आँट लाग्यो कति, बिहानदेखि बसेको, अब भोकले मर्नु आँट्यो। म यहाँ टोइलेट आइरहेको छु क्या यहाँ अहिले।
टोइलेटमा आएर यहाँ भिडियो लिइरहेको छु, बाहिर बनाउने वातावरण छ त्यही भएर यहाँ सेक्री लिएर बनाउँदैछु कि। अब चाहिँ घर जाने बेला हुन आँट्यो। अब त्यहाँ अलिकति त्यो एउटा त्यहाँ के भन्छ रिपोर्ट लिनुपर्ने छ, साथी त्यहाँदेखि जाने घर। भोक लागेर मर्न आँटिसक्यो। अझै अघि खाजा खाएको हराइसक्यो मेरो। अनि यहाँ हेर्नु न, ओ मलाई हेर्नु है त साथी, यस्तो रहेको छु म। साथी यहाँहरू नि हस्पिटलको वातावरण यस्तो छ, सुनसान। म छु यहाँ एक्लै टक्क लाएर यहाँ बसिरहेको छु वेट गरेर। उता उहाँ हुनुहुन्छ क्या आप्पाहरू चाहिँ त्यहाँ रिपोर्ट लिनुको लागि बसिरहनु भएको छ। म चाहिँ यहाँ उभिँदा उभिँदा यस्तो खुट्टा दुखेको छ नि आजको दिनमा म मर्छु होला नि, त्यही भएर म चाहिँ यहाँ हल्का रेस्ट हानिदिइहालेको। यहाँ बल्ल बल्ल यहाँ बस्नु पाएको, अघि त नि यस्तो भिड भएर बस्नु भएको। यहाँ चाहिँ शून्य रहेछ, यहाँ चाहिँ कोही रहेन, शून्य देख्न सक्नुहुन्छ, यस्तो छ। साथी हामी चाहिँ लाग्दैछौँ अहिले घरतर्फ। यहाँहरू नि कति धेरै भिड हो। यहाँ मौसम यस्तो रहेको छ, गाडी स्कुले बस सबै हिँड्छ। हामी लाग्दैछौँ यहाँ गाडी कति बजेको गाडी गएको छ, गाडी स्कुले बस
अटोले जानु पर्छ, सफारीमा जाने।
केमा जाने हो? यहाँ सफारीमा जाने कुरा हुँदैछ हाम्रो चाहिँ।
आउँदैन त्यो, कहाँ आउँछ तिनजना आउँदैन।
ल
यहाँबाट गाडी जाँदैन नि त।
यहाँ बाटो छ गाइज।
मेरो मान्छे हो।
साथी म चाहिँ अहिले भर्खर थुक्पा खाएर आएर फेरि क्या थुक्पा खाएर आएको यहाँनिर भुँडी नै फुट्ला जस्तो भयो। अघि त भोक लाग्ला जस्तो थियो, फेरि थुक्पा खाएको भोकले मरेँ। अनि फेरि पनि मैले यो चिप्स लिएर आइरहेको छु यहाँ खानुको लागि। गाडीमा बसिसकेँ म चाहिँ, अब फेरि यो खानुपर्ने हुन्छ। यहाँनिर कस्तो राम्रो क्याफे रहेछ साथी, यहाँ हेर्नु चिटिक्क परेको, त्यहाँभित्र राम्रो होला है। म चाहिँ यहाँनिर ओ साथी फाइनल्ली घर आइपुगेँ म 10 घन्टाको हिँडाइपछि।
अहिले 10 घन्टा
10 घन्टा त भनौँ यहाँ, त्यही पनि हामी माथि कहाँ मितिरी चोकदेखि हिँडेको यहाँ आइपुग्नु लाग्यो होला 1 घन्टा मरेर आइपुगेँ म बल्लले घरको प्रवेश गर्नु पाएँ कति वर्षपछि।
मरेँ म भोलि
आजको दिन आयो, म त मर्छु होला हौ, यहीँ फ्यात्तै सुतौँ जस्तो भयो।
गोडो दुखेर मरेँ।
फाइनल्ली घर आएँ साथी म। सो साथी म चाहिँ फाइनल्ली बल्ल बल्ल घर आइपुगेँ होइन। म यस्तो आजको दिनमा त म यहाँ मर्नु आँटिसकेँ। अब म पुक्लुकै सुत्छु, अब म केही गर्दिनँ, एकछिन 1 घन्टासम्म आराम गर्छु अनि मात्र मलाई मेरो जिउलाई आराम मिल्छ, अनि मात्र एकछिन म आनन्द हुन्छु, फ्रेस हुन्छु होइन। म चाहिँ अहिले भर्खर यहाँ घर आइपुगेँ। अनि आजको दिन चाहिँ यस्तै हस्पिटलमा ओह्रादौड ओह्रादौड गरेर मेरो दिन गयो। आज हिँड्दा हिँड्दा यति धेरै भएको छ नि, यति धेरै त म कहिले हिँडेको थिइनँ होला भनेर गफ त लाग्दैन, म अरू बेला पनि हिँडेको थिएँ, तर यस्तो साह्रो रिस उठ्ने मलाई आज यस्तो रिस उठेको छ कि हस्पिटलको मान्छेहरूसँग के केसँग, तर के भन्नु अब यहाँ बितिसकेको कुरा गर्नु हुँदैन क्या होइन। अनि म चाहिँ आज किन हस्पिटल गएको भन्दाखेरि तपाईँहरूलाई मैले भनेको छु है, बिहानदेखि म आत्तिएर भिडियो पनि हत्ता हत्ता यहाँनिर 5 बजी उठेर अहिले कति 5 बज्नु आँटिसक्यो होला, बिहानको 5 बजीदेखि अहिले 5 बजी 12 घन्टा जति बाहिर हिँडेर यहाँ अहिले भर्खर घर आइपुगेँ होइन म। अनि म चाहिँ आज किन हस्पिटल गएको थिएँ भन्दाखेरि चाहिँ नि त साथीहरू, मेरो चाहिँ पहिले नै उयो देखाएको थियो क्या, आजभन्दा 6 वर्ष अगाडि, ओ my God, 6 वर्ष अगाडि उयो स्टोन देखाएको थियो नि त मेरोमा, त्यो उयो ढाड दुखेर जचाउनु उयो एक्सरे गर्नु जाँदा स्टोन पथेर देखाएको थियो। सो त्यो अनि बेला बेलामा दुखिरहन्छ क्या, पथेरा हो कि केले हो, झस्को दिइरहन्छ बेला बेलामा मलाई यहाँ तडपाइरहन्छ। सो त्यही भएर म त्यसको लागि के हो भनेर बुझ्नुको लागि गएको थिएँ होइन। तर मैले आज भिडियो एक्सरे गरिनँ किनकि बिमामा थियो नि त हाम्रो, बिमामा गर्दा यति धेरै लाइन बस्नुपर्ने छ नि, आयो हातै गलो साथी, एकछिन अर्को हातले पक्र्छु म चाहिँ। आज चाहिँ हाम्रो बिमा थियो नि त होइन, अनि त्यस पछाडि हाम्रो डेट लिएर आएको छौँ। अब कहिले भदौ 17 गते जानुपर्ने पायो साथी। फेरि आज बल्ल आज त ओहोरदोहोर गरेर यता त्यता त्यो चिटहरू लिएर त्यो पुँजीहरू यता त्यता गर्दै दिन गयो। अब उयो भिडियो एक्सरे गर्नु चाहिँ 17 गते जानुपर्ने, भदौ 17 गते होइन। तर भोलि फेरि हाम्रो आप्पालाई त भोलि नै बोलाएको छ, हाम्रो आप्पा चाहिँ भोलि नै जानुहुन्छ, म चाहिँ 17 गते जानुपर्ने। फेरि दिमाग तताउनुको लागि मलाई त जानै मन छैन, हस्पिटल गयो भने म फेरि रियलमै बिरामी हुन्छु, बिरामी नभएको मान्छे पनि। अनि यहाँहरू नि मेरो हात मेरो हात चाहिँ के भयो यहाँ हेर्नु नि हौ। मेरो चाहिँ त्यो हातमा उयो निक्लेको थियो क्या अस्ति खिल खै के भएर यहाँ हातमा निस्केको थियो नि। अस्ति पनि यस्तो त्यो खिल निकाल्ने टेप लाउँदाखेरि गएन, सानो थियो त्यतिखेर त। अनि अहिले पनि फेरि अब चाहिँ जान्छ भन्ने, त्यही भएर लगाएको मजाले। अस्ति त त्यो मैले मजाले वास्तै गरिनँ क्या, त्यो पानीले भिज्यो, त्यही भएर गएन। अनि फेरि जान्छ कि भनेर यहाँ खिलको उयो लगाइरहेको छु, नभए त यो खिललाई पनि फ्याल्नुपर्छ काटेर गएन भने नि। अनि आज यस्तो भयो, म अब घर आइपुगेन, अब चाहिँ रेस्ट गर्छु। अनि भिडियो चाहिँ यहाँ एन्ड गर्छु ल। आजको चाहिँ यस्तै भयो मेरो भिडियो, के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला साथी। बाई।